हे हातमा पासपोर्ट काँधमा झोला भिरेको मेरै लागि हो परदेश हिँडेको फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे तिम्रो खुसी आमाको हेर्नु छ खरको सानो, तिनाले फेर्नु छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँहरूले भिडियोको फ्रेममा देखिराख्नु भएको छ एकजना एकदम पछिल्लो समयमा चर्चित भाइरल रिया सुनारजी हुनुहुन्छ। त्यसै गरी अर्को हाम्रो एकदम चर्चित गायक, लोक गायक, लाइभ दोहोरीको किङ राम श्रेष्ठ सर हुनुहुन्छ। उहाँहरू दुईजनाको आज चाहिँ लाइभ दोहोरी, घम्सा घम्सी लाइभ दोहोरी सुन्ने भनेर आज हामीले यो भिडियो अन्तर्वार्ता स्वरूप एउटा बनाएका छौँ। भन्दै ढिला नगरिकन उहाँहरूलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। त्यस पछाडि बाँकी कुरा उहाँहरूको दोहोरी हामी प्रत्यक्ष रूपमा यहाँलाई सुनाउनेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँलाई के कस्तो लाग्छ, यहाँहरूको विचार, यहाँहरूको मनमा लागेका कुराहरू यो भिडियोको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु र म उहाँहरू दुवैजनालाई मेरो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हजुरहरूको दिन कसरी बितिराखेको छ हिजो आज?
अहिले त यत्तिकै चलिरहेछ, कहिले कता कहिले कता कुदेर।
हजुर, हाम्रो राम सरको?
यस्तै छ, अब कलाकारमा भूत चढ्यो सर।
हजुर
मेन कुरा चाहिँ भूत चढ्यो, तर भूतलाई त के गर्ने अब, यसो त्यसो गर्यो कलाकारमै, तर हुने उत्पत्ति केही छैन।
हजुर,
अब पैसा लगानी गर्यो, उत्पादन केही छैन। मेन पोइन्ट दर्शकको आश चाहिँ लागेको छ मलाई।
अब बिस्तारै हुन्छ आशा गरौँ होइन? हजुर, उखान छ आश चाहिँ गर भर चाहिँ नपर भन्नेहरूको।
अब त आशा गर्दा गर्दै साथ जाने हो कि। हजुर।
अब यसमा लगाव मेहनत चाहिन्छ। अब लाइभ दोहोरीको कुरा उठिरहेछ होइन, तपाईँहरू दुईजना आज घम्सा घम्सी लाइभ दोहोरी गाउने भनेर के अरे आउनु भएको छ होइन त?
हजुर।
हाम्रो
रमाइलोको लागि दुई तिन टुक्का गाइदिउँ न, होइन दाइ?
दर्शकहरूलाई भरपुर मनोरञ्जन दिनुहुन्छ।
हजुर। अब खै
हाम्रो चर्चित एकदमै सबैजनाले देख्नुभएको अनुहार रिया सुनारजी हुनुहुन्छ र हाम्रो राम श्रेष्ठ सरलाई पनि कैयौँ मान्छेले त चिन्नु भएको छ, तर भनौँ न अलिकति सामाजिक सञ्जालमा होइन तपाईँ हामी अलिकति ब्याक साइड भएर होला अलिकति चर्चामा आउन सकेका छैनौँ।
त्यस्तै हो, घरको अलिकति घरको अवस्था पनि छ। अब रिया बहिनी छेउमा शब्द फुटेको छैन, हजुर, अलिकति अड पनि लागिरहेको छ, किनभने हामीभन्दा अलिकति अब होइन अग्रज छन्।
हजुर,
त्यस्तो होइन, त्यस्तो होइन, दाइहरू धेरै अग्रज हो।
अब
क्यामेराले दाइहरूलाई नचिनेको मात्रै हो भन्छु क्या म चाहिँ।
हो
मलाई क्यामेराले दाइहरूभन्दा अगाडि चिन्यो त्यो फरक कुरा हो, दर्शकले अगाडि चिने फरक कुरा हो, तर दाइहरूलाई चाहिँ क्यामेराले नचिनेको भन्छु म।
हो।
तर मभन्दा त अग्रज त उहाँहरू मेरो त एकदमै रेस्पेक्टेड मान्छे हुनुहुन्छ नि त।
धेरै खुसी लाग्यो।
के अरे कुन चाहिँ भाकामा दोहोरी गाउने भन्ने कुरा छ आज?
आज दोहोरी चाहिँ गाउनेलाई धेरै पुरानो भाकाहरू आउँछ मलाई त, किन यो त एकदम है गाउँघरमा कट्टु लाएर चाहिँ जे होस् सानो सानोमा क्यासेट अर्काको बोकेर है हिँडिन्थ्यो।
हजुर
जे होस् स्वस्थानी साङ्गेतिर जे होस् हामी रातभरि जागरामा बस्थ्यौँ है।
हजुर
काहीँ दोहोरी खेलेर गाउँमा गाउँको दिदीबहिनीहरूसँग चाउचाउको कार्टन कार्टन बाजी राखेर पनि जितेर खाइयो है। त्यो बेला धेरै याद आउँछ।
हजुर हजुर,
र अब त्यतिखेर के चाउचाउहरू अनि बिस्कुट खाइन्थ्यो। अब मलाई चाहिँ धेरै पुरानो भाका धेरै जस्तो मलाई गाउन मन लाग्छ। फुल्यो बामरी भन्ने भाकामा गाउँछौँ आज।
हाम्रो रियाजी तयार हुनुहुन्छ फुले बामरी?
हजुर।
ल त्यसो भने अब के अरे दोहोरीबाटै सुरुवात गरौँ
राम्रो रामदाईबाट सुरु हुनुपर्छ।
हो?
हस् त, अब म जे होस् दर्शकहरूलाई के भन्छु भने
कोसिस गर्छु, म चाहिँ कोसिस गर्छु।
हुन्छ
अब गाउनलाई चाहिँ अब अगाडि छ त्यो शब्दमा के कस्तो होला है, अब ठिकै छ।
ल,
अब गाउने प्रयास चाहिँ जारी छ। जे होस् एउटा कलाकार भएपछि गाउनु पनि पर्ने पर्यो। अब यत्रो क्यामेरा अगाडि यसरी म ठुलो क्यामेरामा धेरै बोल्न जान्दिनँ, थोरै बोल्ने मान्छे हो।
एकदम हजुर।
टक्कसँगले अब के भन्नु, यतिमै बुझ्नु पर्यो।
ल,
ल अब जे हुन्छ गीतको शब्दबाटै हुन्छ होइन सर?
ल हस् त, नहसाउनु है कसैले पनि।
ल हुन्छ, सुरु गर्नुहोस्। ल हुन्छ हुन्छ,
ओके ल।
ए सँगै गर्थ्यौँ होइन यो भाका त कता गयो फेरि, पहिला पहिला
त्यो तपाईँको आफ्नै गीततिर गए जस्तो छ।
होइन, यो त हामीले कति गाएको लाइभ दोहोरीमा भाकाहरू।
के अरे फुल्यो बामरीवाला होइन? रियाजीले अलिकति गर्नु त यो फुल्यो बामरी।
बामरे बामरे मेरो पिर नगर जाऊ है रामरे।
ल।
ल
ए सँगै गर्थ्यौँ गाउँ बेसी पँधेरो हिँड्ने बेला, नभन अँधेरो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी, गाउँ बेसी पँधेरो हिँड्ने बेला, नभन अँधेरो फुल्यो आमरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे हातमा पासपोर्ट काँधमा झोला भिरेको मेरै लागि हो परदेश हिँडेको फुल्यो बामरे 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 मेरो पिर नगर जाऊ है रामरे बामरे बामरे मेरो पिर नगर जाऊ है रामरे। कस्तो गाह्रो भएको छ गाउनु पनि।
हे तिम्रो खुसी आमाको हेर्नु छ खरको सानो, तिनाले फेर्नु छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी, आमाको हेर्नु छ। ए यहाँ फेरि गफ गरेर म पो कता ल ए ल आमाको हेर्नु छ खरको छानो, तिनाले फेर्नु छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हुन्छ हुन्छ, बढाउँ बढाउँ, अगाडि बढाउँ। तपाईँलाई गरे होइन, हामी यहीँ छुट्टै सल्लाह छ।
हे धनको भारी बोकेर फर्किनु बाचा भयो जीवनभर पर्खिनु फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी बोकेर फर्किनु बाचा भयो जीवनभर पर्खिनु फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी।
हे छोरा छोरी राम्ररी हेर्नु तिम्रो मनलाई, सानोले नफेर्नु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी, राम्ररी हेर्नु तिम्रो मनलाई, सानोले नफेर्नु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे तिम्रै मायाले हो मलाई झुला बिर्सिन त कसरी सकुला फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी हो मलाई झुला मन फेर्न त कसरी सकुला फुल्यो बामरी
सकाइदिउँ तपाईँले
म गाउनु?
बामरीबाट
बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
बामरी म भोलि गइहाल्छु बसेर रामरी।
धन्यवाद।
धन्यवाद।
अह बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
जस रमाइलो भयो है।
एकदमै।
यो चाहिँ कस्तो लाग्यो भने मलाई, जस्तै होइन हामी अब विदेश छौँ, नेपालमा अब जस्तै विदेशका जानेहरू अब कति फ्यामिलीहरू हुनुहुन्छ है, अब कतिको मैले देखेको छु सँगै बसेर पनि साथीहरू कति मर्नु नि भएको छ आफ्नै अब घराइसी कारणले पनि।
हजुर।
आउँदा अब बच्चा हुँदैन साथमा, बच्चा हुन्छन्, आमा हुँदैनन्, अब पहिला जान्छन्, यस्ताहरू है धेरै घटनाहरू छन्। पैसा पठायो पठायो, अब त्यसो हुँदैन, सदुपयोग हुँदैन। जे भए पनि के भन्छु भने म यहाँबाट बस्ने जति पनि मेरो नेपाली दाजुभाइ विदेशमा बस्ने हुनुहुन्छ भने एउटा दुःखले जानुभएको हो, आफ्नो परिवारलाई खुसी राख्नुहोस् र जति पनि नेपालमा बस्नुहुने उहाँहरूको अब वाइफहरू हुनुहुन्छ र जति पनि उहाँहरूको वाइफहरूलाई चाहिँ के भन्छु भने म उहाँ वाइफहरू भन्ने जति पनि जे होस् नेपालमा
वाइफाई जाउँ जाउँ कमेडी रूपमा।
श्रीमतीहरूलाई
बस्ने उहाँको वाइफहरूलाई के भन्छु भने म राम्रोसँग आफ्नो होइन
वाइफर
वाइफर फेरि मिलेन, वाइफर भनेको छुइनँ अब तपाईँले, वाइफ भनेको मैले सुनेको,
के मिलिरहेको छ? वाइफ भन्नु, वाइफर सुन्यो उहाँले हल्लाउनु हो क्या वाइफर।
वाइफहरू भन्न खोज्नु भएको क्या?
वाइफहरू भनेको छुइनँ मैले। अब फेरि म बोल्दिनँ त्यसो भए।
जाउँ क्या जाउँ। अब अलिकति कम गर्नु ल, उहाँले पनि थोरै
जति पनि यहाँ ल जति पनि नेपालमा बस्नुहुने उहाँहरूको श्रीमान श्रीमतीहरू होइन, सबैलाई म के भन्छु भने अब विदेशमा बस्नुहुनेले जति दुःख पनि टोइलेट सोहेर अर्काको होइन दुःख गरेर कमाउनु भएको छ, घराइसीमा जानुभएको छ, कोही कम्पनीमा जानुभएको भने उहाँहरूले पैसा पठाएको सदुपयोग होस् नेपालमा र अर्कासित नजानु होला र अर्का बुढासित नलाग्नु होला।
अनि हो हो हो
नेपालमा धेरै घटना यस्ता छन् र विदेशबाट पठाएको पैसा सदुपयोग गर्नु होला। अब पैसा पनि बुढो पनि सबै एक ठाउँ त कहाँ पाइन्छ है, पाइँदैन। त्यही पनि कि एउटा त त्याग्नै पऱ्यो, कि पैसा त्याग्नु पऱ्यो कि बुढो त्याग्नु पऱ्यो, त्यो पनि धैर्यता गरेर बस्नु होला।
हो
नेपाली चेलीबेटीहरूलाई जो सबै त्यस्तो हुनुहुन्न, तर जे होस् 100मा जे होस् 95% आइसक्नु भयो, 5% चाहिँ जे होस् अहिलेमा राम्रो हुनुहुन्छ है।
मेरो अनुरोध। हो ल,
हुन्छ। यो शब्द एकदम के अरे गीतको के भन्छ टुक्का भन्दा पनि शब्दहरू एकदम बवाल गाउनुभयो, एकदम कडा कडा गाउनुभयो। हाम्रो रियाजीलाई कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो लाग्यो, एकदमै खुसी पनि लाग्यो।
हजुर
मैले चाहिँ सोचेको थिइनँ यसरी भेट होला, यति राम्रो होला भन्ने सोचेको थिइनँ।
एकछिन है,
राम्रो भयो, एकदम खुसी छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
होइन म बोल्न पाउँछु?
हुन्छ ल अन्तिममा।
होइन, मैले बहिनीको शब्द राम्रो लाग्यो, तर गायकलाई ठिकै रहेछ होइन।
हजुर
एउटा गीत एउटा होइन, अब जो सहकार्य राम्रै भइरह्यो नि दाजुबहिनीको नाता होइन, जे होस् ऊ पनि फड्को मार्नलाई जे होस् मैले सक्दो सहयोग चाहिँ गर्छु होइन,
हुन्छ,
हजुर
त्यही हो। अब अरू के भन्नु र, कस्तो लाग्यो अब दर्शकहरूले कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला हाम्रो भिडियो होइन।
माया गरिदिनु होला।
हामी नयाँ नयाँ छौँ र मेरो आलुकाटी चाहना मजाले हेरिदिनु होला, राम श्रेष्ठ युट्युबमा गएर राम्रोसँग भन्छु मेरो दर्शकहरूलाई।
त्यही हो, माया गरिदिनु होला। ल धन्यवाद,
ल हुन्छ, त्यसो हो भने अहिलेको बसाइबाट पनि हामी छुट्टिन्छौँ है।
धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।